सबैमा सेवा नमस्कार। मेरो पारुहाङ अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हामी चाहिँ उर्लाबारीदेखि धरानसम्मको यात्रा हो सोल्टी र मेरो। बाटोमा के कस्ता रहेछ सम्पूर्ण देखाउँदै जाने नै छु। तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु।
म त क्यामेरा यहाँ राखेर बनाउने भनेर।
मङ्गलबारेको छेउको सोल्टी पुल आइपुगेको छौँ। यो मङ्गलबारे बजार हो। तपाईँहरूलाई बाटोमा के कस्ता रहेछ सम्पूर्ण देखाउँदै जाने नै छौँ। यो चाहिँ नेपालमा पनि एसियन हाइवे तीव्र गतिमा चालु भइरहेछ बनाउन, एकदम तीव्र गतिमा सुरु गरिसकेको छ बनाउनलाई। अहिले हामी पत्री आइपुग्न लागेको छौँ। यो पत्रीको जङ्गल हो। हामी पत्री आइपुग्न लाग्यौँ। यो देखिने चाहिँ पत्री बजार हो। हामी पत्री बजार कटेर अब जाने नै छौँ। यो देखिने भनेको चाहिँ एसियन हाइवेको पुलहरू निर्माणको लागि यहाँनिर बनाइने सामग्रीहरू यहाँ बनाइँदो रहेछ। यसरी एसियन हाइवेमा पुलमा लाग्नेहरू। हामी अगाडि बढ्यौँ यो सँगै।
यो चाहिँ काने पोखरी बजार क्षेत्र हेर्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै काने पोखरी बजारमा छौँ। हामी यात्राकै क्रममा छौँ। यसरी चाहिँ काने पोखरीको जमाइमा यहाँको फेमस भनेको मकै हो। मकै फलेको देख्नुहुन्छ यहाँनिर, एकदमै स्वादिष्ट। यो बेताना क्षेत्र हो, बेताना सिमसार हेर्न सक्नुहुन्छ। हामी चाहिँ बेलबारी आइपुग्न लागेका छौँ। अहिले चाहिँ हामी बेलबारी आइपुगेको अवस्था हेर्न सक्नुहुन्छ। यो बेलबारी बजार हो। हामी चाहिँ आज खोर्सानीबाट धरान जाने चाहिँ इटहरी जाने कि सर्टकट बाटो।
कहाँबाट पो उठ्नुभयो?
यो लालबत्ती, अहिले हामी लालबत्ती आइपुगेको छौँ। यो लालबत्ती बजार क्षेत्र हो। म त हिँडेको छैन यो बाटो, र पनि सोधेर हिँड्नेछु। यहाँबाट उत्तर जानुपर्ने रहेछ। यो चाहिँ खोर्सानीबाट उत्तरतिर चाहिँ केराबारीको बाटो भनेर भन्नुभयो यहाँनिर सोद्धाखेरि। हामी चाहिँ केराबारी हुँदै जाने नै छौँ। तपाईँहरूलाई केराबारी जाँदासम्म कस्तो रहेछ सम्पूर्ण देखाउँदै जाने नै छौँ।
केराबारी जाँदा भेटिने यो जङ्गल पनि सुन्दर रहेछ, हेर्न सक्नुहुन्छ। जङ्गलको बिचमा बाटो झनै सुन्दर, यति सुन्दर बाटो छ, वरिपरि हरियाली, बिचमा बाटो। हामी यति सुन्दर केराबारीको जङ्गल, साइड साइडमा हरियाली, बिचमा बाटो, यति सुन्दर।
एकैपल्ट हिँडेको, तर धरान छ भने सबैभन्दा सुरुमा त चौकी छ होइन यहाँ माथि। के गर्न आएको एउटा सोल्टीको।
ओहो, यहाँ चाहिँ एक्सिडेन्ट भएछ। के एक्सिडेन्ट भएको रहेछ तपाईहरुलाई सम्पूर्ण देखाउने छु।
हामी सँगसँगै आयो एकैचोटि खोइ अनि कति छिटो पल्टाउँ भने क्या खोइ।
यहाँदेखि यसरी धसार्दै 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 लगेर चाहिँ अटो चाहिँ यसरी यो काने पोखरी जङ्गल नि
यहाँनिर यस्तो धसारेर गएको छ यो, अनि एकैचोटि गायब भयो।
ए खर्सानी
तपाईँलाई त केही भएन?
केराबारीको जङ्गलमा यो हेर्न सक्नुहुन्छ यसरी एक्सिडेन्ट भएको।
तल झर्नु भएको छ होइन, तर पल्टो भएको भए चाहिँ तपाईँहरूलाई चोट लाग्थ्यो।
अटो तानी निकालेपछि चाहिँ फेरि हामी यो केराबारी बजार हुँदै धरानतर्फ लाग्दैछौँ। यो नयाँ बाटो हो मेरो लागि चाहिँ, कस्तो रहेछ सम्पूर्ण देखाउन जानेछु।
केराबारी हो यो। भर्खर पिच बनाए। बिस्तारै बिस्तारै
कता
ल यहाँनिर यता भित्र यता। यो त अलि अर्कै भएछ बाटो साटो बनाएको।
धरान जाने यतै हो।
यहाँ अफरोड छ। अलि
पुरानो पुरानो घर पनि देख्न पाइने छ यो बाटोमा। हेर्न सक्नुहुन्छ बाटो थोरै कच्ची रहेछ,
मम्मी खिच्नै भिडियो।
थोरै कच्ची कटिसकेपछि पिच भएको छ। एकदमै सुन्दर बाटो रहेछ, डाँडाकाँडा देखिने एकदमै राम्रो। यो बाटो चाहिँ पानमारा, धरानको पानमारा हुँदै धरान भानुचोक निस्किन्छ अरे। म पहिलोपटक हिँड्दैछु, सम्पूर्ण तपाईँहरूलाई पनि देखाउनेछु।
यहीँ पहाड, यहीँ तराई होइन। टर्निङ चाहिँ यहाँ।
के छ को नाम?
यो के यहाँ छ कि?
हो त्यसरी गरेको छु। यो खोलाको नाम त भेट्यो।
माथि चुचुराहरू त।
यति सुन्दर बाटो हेर्न सक्नुहुन्छ। साँच्चै हाम्रो प्राकृतिकको सुन्दरताले भरिएको देश नेपाल भने जस्तो साँच्चै सुन्दर छ हाम्रो देश।
छैन कि हो? सिधै हो।
के छैन? के छैन?
यो केराबारी क्या?
लेटाङ पो होला यो त।
एउटा त उता के रहेछ?
पानीबारी।
भानुचोक जानुपर्ने।
त्यही त बर्गासिङ
फाइनली हामी चाहिँ धरान आइपुगेको अवस्था। तर यहाँबाट चाहिँ कता जाने हो त्यो थाहा भएन, चाहिँ सोधेर अगाडि बढ्दैछौँ।
यो भानुचोक कता हुन्छ सर? पर बर्गासिङ। भानुचोकमा भेट हाम्रो भइरहने, यो मुटु खैराने यो मनमा चल्छ नि तिम्रै मन परी, तिम्रै मन परी।
कस्तो सुन्दर सफा
यता वान वे नि बनाएको छ है सोल्टी धरानमा।
अर्पसाम्पाङ मेयरज्यूको ठाउँ आइपुगेको छौँ। तपाईँहरूलाई सम्पूर्ण देखाउनेछु। धरान साँच्चै सुन्दरताको धनी हो।
बर्गासिङ पेट्रोल पम्पबाट चाहिँ उता रहेछ।
पूर्वकै सुन्दरताले भरिएको धरान बजार। हामी भानुचोकतर्फ लाग्दैछौँ। हामी चाहिँ भानुचोक लगभग आइपुग्न लाग्यौँ।
भानुचोक आइपुग्यो।
भानुचोक आइपुगेको छ। हामी भानुचोक आइपुगिसकेको छौँ। यो भानुचोकको घन्टाघर।
यहाँ म।
हाम्रो चाहिँ यहीँसम्मको यात्रा हो।
अहिले चाहिँ यो मैले तपाईँहरूलाई देखाइरहेको छु, यो चाहिँ धरानको बगरकोट एरिया हेर्न सक्नुहुन्छ। यो माथि देखिने भनेको चाहिँ धनकुटा। यस्तो राम्रो रहेछ, हेर्न सक्नुहुन्छ यो बगरकोट एरिया। यो एकदमै धरानको निकै चलेको एरिया हो, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी धरानको ज्वाइँ खाना खान सक्नुहुन्छ यहाँ।